हामी यो राजनीतिक पार्टीमा भ्याल्यु बेस्ड पोलिटिक्स गर्न गएको हो। हामी 3 करोड नेपालीलाई झुकाउन जाने होइन, हामी षड्यन्त्र गर्न जाने होइन, हामी झुटा कुरा गर्न जाने होइन। त्यसको लागि तपाईँहरू सबै यो अहिले जो एडहकमा भएको नभएको सबै साथीहरूलाई पहिला आफू इमान्दार हुनुहोस्, पहिला आफू एक्जाम्पलरी सो गर्नुहोस् र आम दाजुभाइ दिदीहरू बहिनीहरूलाई सेवा गर्नुहोस् भन्नको लागि, सेवा गर्नको लागि पनि म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यदि हाम्रो यो सुशासन प्रस्तावित सुशासन पार्टीमा कुनै पनि सदस्यहरू इन्क्लुडिङ अहिलेको संयोजक एडहक कमिटीको संयोजक आफ्नो ट्र्याकभन्दा बाहिर गयो भने कसैलाई पनि म यो संयोजकको हैसियतले मैले यहाँहरूसँग बोलिरहेको छु, यो सबै टिमलाई, अहिले सबै टिमलाई के अनुरोध गर्न चाहन्छु भने यदि संयोजक पनि ट्र्याकभन्दा बाहिर गयो भने तपाईँहरूलाई अधिकार छ संयोजकबाट हटाउन, तपाईँहरूलाई म अधिकार दिन्छु, हटाउनुहोस्। तर यो राष्ट्रको भविष्यको लागि एउटा प्रमिसिङ युवा युवतीहरूलाई चाहिँ हामीले स्पेस दिनुपर्छ। त्यो स्पेस दिनको लागि हामी तयार छौँ। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब म धेरै समय लिन्न, अहिले पनि मैले धेरै कुराहरू गरिसकेको छु। यो पार्टी समयको माग अनुसार उब्जेको पार्टी हो। यो पार्टी मधेस तराई हिमाल पहाडका आम दाजुभाइ दिदीबहिनीहरू, स्वाभिमान दाजुभाइ दिदीबहिनीहरू, इमान्दार दाजुभाइ दिदीबहिनीहरूको आह्वानमा यो गठन गरेको पार्टी हो। र यो पार्टीले अर्को एउटा अनुरोध गर्न चाहन्छु, साँच्चीकै तपाईँहरू देशलाई माया गर्नुहुन्छ भने विभिन्न पार्टीमा आबद्ध इमान्दार व्यक्तिहरू, विभिन्न पार्टीमा आबद्ध नैतिकवान व्यक्तिहरू, मैले अघि भन्ने गरी भनेको छु 5% बाँकी हुनुहुन्छ, त्यो 5%हरू पनि आउनुहोस्, हामी छलफल गरौँ र नयाँ सिराबाट हामी अगाडि बढ्न तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। र अन्तमा म देश बाहिर बसेका दाजुभाइ दिदीबहिनीहरू, देशभित्र रहेका दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हाम्रो नयाँ जेनेरेसनको भविष्यको लागि, छोराछोरीको भविष्यको लागि, यो राष्ट्रलाई जोगाउनको लागि हामी एकजुट भएर अगाडि बढौँ। र एकदम इमान्दारीपूर्वक म सधैँ इम्फेसिस गर्छु, इमान्दारीमा कम्प्रोमाइज हुँदैन, नैतिकतामा कम्प्रोमाइज हुँदैन। तपाईँले कुनै पनि कसमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ढाँट्न पाउनुहुन्न। बोली एउटा गराई अर्को हुँदैन। जे बोल्नुहुन्छ त्यो तपाईँले गर्नुपर्छ र इमान्दारितापूर्वक तपाईँ आफूलाई प्रस्तुत गर्नु सक्नुपर्छ। यदि गर्न सक्नु भएन भने तपाईँ यो सुशासन पार्टीमा म लगायत कोही पनि अटाउँदैन। यति भन्दै म सबैलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। अगाडि बढौँ, एउटा चाहिँ यो राष्ट्रको लागि केही दिउँ। यो जन्मेको हामी एकदम जन्मेका छौँ, यो जन्मेको के हो के भन्दाखेरि यो राष्ट्रलाई योगदान दिनको लागि जन्मेको हो, नेपाल आमालाई सेवा गर्न जन्मेको हो। हामी नेपाल आमालाई सेवा गर्न कुनै पनि कसर बाँकी राख्दैनौँ। यो हाम्रो पत्रकार आदरणीय साथीहरूको तर्फबाट 3 करोड नेपालीहरूलाई यो म यहाँबाट चाहिँ कमिटमेन्ट, मेरो डेडिकेसन, मेरो इमान्दारिता म त यहाँहरूलाई चाहिँ फेरि सो गर्न चाहन्छु। धन्यवाद। जय सुशासन। हामी सबभन्दा पहिला शिरमा हामी राख्छौँ, राष्ट्रियतालाई शिरमा राख्छौँ र त्यसपछि हामीले यो हाम्रो देश सुहाउँदो सुशासन, अहिले सबै के छ भने कुशासनले व्याप्त भएर यो देशको यो हालत भएको हो। कुशासनले व्याप्त भएर राष्ट्रियतामा चाख नदिएर अहिले हाम्रो हालत यो भएको छ र हामी यसरी चाहिँ नयाँ पार्टीको हिसाबले स्थापित हुन बाध्य भएका छौँ र समृद्धि भएको छैन। हेर्नुहोस् त अहिले देशको कहाँ पुगेको छ, देशको इकोनोमी कहाँ छ, कहाँ नैतिकताको राजनीतिकहरूलाई त म गर्नेहरूलाई चाहिँ म के भन्ने गरेको छु भने राजनीतिक पेसाकर्मी भन्ने गरेको छु। अब हामी पनि राजनीतिक कर्मी हुन्छौँ। मैले मेरो सम्पूर्ण साथीहरूलाई भनेको छु, तपाईँहरू सेवा गर्ने हो, मेवा खाने होइन। अहिले धेरैजसो राजनीतिकमा लागेका मान्छेहरू पेसाकर्मी भए, मेवा खाए, आम दाजुभाइ दिदीबहिनीहरूलाई केही पनि वास्ता गरेर देशको वास्ता नगरेकोले हामी बाध्य भएर यसरी चाहिँ एउटा राजनीतिक फोर्समा हामीले चाहिँ इस्टाब्लिस हुनु परेको हो। र हामी तपाईँहरूलाई कहिले पनि धोका दिँदैनौँ, यो चाहिँ हामी ग्यारेन्टी गर्छौँ। र हामी टेस्टेड पनि हौँ। फेरि हामी सबै यहाँ छौँ, टेस्टेड छौँ। तपाईँहरूले टेस्ट गरिसकेको मान्छे हामी ढाँट्न सक्दैनौँ। हाम्रो मेन आधारै हाम्रो हिस्ट्री सिट हो। हामीले पहिला गरेको चाहिँ देशप्रति गरेको सेवा, त्यसलाई आधार मानेर तपाईँहरूले हामीलाई जज गर्न सक्नुहुन्छ।
अब मुख्यतः यहाँको पार्टीको एजेन्डा चाहिँ के हो?
सर हजुर,
हाम्रो पार्टीको मुख्य एजेन्डा भनेको सुशासन, जुन अहिले देशमा व्याप्त भ्रष्टाचार छ, जनताहरूले जुन एउटा उद्देश्य र लक्ष्य राखेर चाहिँ नेपालको लागि रूपान्तरण गरेका थियो, जनता सडकमा आएर जनता शहीद भएका छन्, जनताको बच्चा मरेका छन् र आज त्यो जनताहरूले के पायो? आज तपाईँहरू मिडियाहरूले भन्दै हुनुहुन्छ कि खोज्दै हुनुहुन्छ जनताको दिनदिनै हामी सूचनाहरू हेर्छौँ, हामी त्यो तपाईँहरूको खबरहरू पढ्छौँ, ती जनताहरूले के भनिरहेका छन् त्यो आवाजलाई हामीले सम्बोधन गर्न खोजेका मात्रै हौँ, त्यो आवाजलाई हामीले पुरा गर्न खोजेका हौँ, त्यो एउटा जमर्को गरिरहेका छौँ र त्यो आवाजलाई पुरा गर्ने कुरामा हामी जनतामाझै जान्छौँ। फेरि आज ती आम जनताहरूले जुन दुःख दर्द र वेदना पोखेका छन्, आज जुन उहाँहरूप्रति चाहिँ राज्यले के अरे डेलिभरी दिनुपर्ने हो त्यो जुन दिनु सकेका छैन, त्यो अवस्थाले परिपूर्ति गर्नको लागि हाम्रो लक्ष्य र उद्देश्य हो, हाम्रो मेन उद्देश्य नै त्यही हो र हाम्रो मेन आधार पनि जनता हो, जनतालाई नै हो। जुनसुकै राज्य व्यवस्थाले पनि पहिलो आधार मान्ने कसलाई भन्दाखेरि देशको नागरिकलाई हो, नागरिक बेगर देश पनि हुन्न। त्यसले गर्दाखेरि जहाँ जनताको समस्या छ, जहाँ त्यो सम्बोधन भएको छैन, त्यो समस्यालाई सम्बोधन गर्नको लागि यो हाम्रो टिम तयार भएको छ। अहिले
तपाईँहरूको वैचारिक आधारशिला चाहिँ के हो तपाईँहरूको पार्टीको?
हाम्रो वैचारिक आधारशिला भनेको नेपाल राष्ट्रलाई समृद्ध बनाउने र नेपालमा भएका सम्पूर्ण विकृति विसङ्गतिको अन्त्य गर्दै नेपाललाई चाहिँ एउटा समृद्ध र शक्तिशाली राष्ट्र बनाउने हाम्रो उद्देश्य रहनेछ र हाम्रो प्रजातान्त्रिक मूल्य र मान्यता र आधारमा हाम्रो वैचारिक विचारलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। हाम्रो उद्देश्य भनेको चाहिँ प्रजातान्त्रिक व्यवस्थै हो, प्रजातान्त्रिक पद्धति नै हो।
यो तपाईँ पनि भोलिका दिनमा चाहिँ अरू जस्तै किसिमका कयौँ पार्टीहरू छन् र बिचमा पनि धेरै पार्टीहरू खुलेका छन् र त्यत्रो पार्टी हुँदाखेरि पनि तपाईँलाई यो वैकल्पिक किसिमको पार्टी किन आवश्यकता भयो र उनीहरूसँग चाहिँ किन मिल्न सक्नु भएन तपाईँहरू?
होइन, कुरो के छ भने हामीले यो पार्टी दर्तै गरिकन हामी देशैलाई उ गर्छु भन्ने हाम्रो होइन। तर यो हरेक पार्टीको आजदेखि होइन, पुस्तो पुस्तोदेखि राणा शासन, राजा शासन, आंशिक प्रजातन्त्रदेखि सबै विनाश हुँदै गयो। तर यो देशमा लोकतन्त्र गणतन्त्र सङ्घीयता आइसकेपछि पनि यो देशमा जुन जनताले चाहेको परिवर्तन, त्यो परिवर्तन न कङ्ग्रेस ल्याउन सक्यो, न एमाले ल्याउन सक्यो, न माओवादी ल्याउन सक्यो, न कुनै पार्टी ल्याउन सक्यो। त्यस कारण जनताको भावना, जनताको विचार, जनताको नीति लिइकन हामीले नेपाल सुशासनमा आएछौँ र हामीले 5 सालभित्रमा केही न केही 75% र 50% परिवर्तन हामीले ल्याइकन हामीले हाम्रो आदेश र हाम्रो विचार, हाम्रो नीति र जनताको विचारबाट हामीले अगाडि बढिरहेछौँ। त्यस कारणले हामी कहीँ न कहीँ परिवर्तनको पक्षमा छौँ। यो कुरा बुझिदिनुहोस् सर।
तपाईँहरूले नयाँ पार्टी।
अध्यक्षले एउटा कुरा भन्नु न, यो पोलिटिकल आइडियोलोजीमा वामपन्थी अथवा दक्षिणपन्थी अथवा समाजवादी भन्नुभएको थियो, फेरि कुनै पनि वाद जोड्नु भएन तपाईँले, अलि अनौठो लागेन?
हाम्रो एउटा युनिक छ, नेपालवाद छ। हेर्नुहोस्, हामी सबै वादहरूको बेस्ट बेस्ट प्र्याक्टिसहरू हामी यसमा चाहिँ एकीकृत गरेर यो राष्ट्रलाई समृद्ध बनाउन चाहन्छौँ। हाम्रो नेपालवाद हो।
हाइलाइट गरिदिनुहोस् नेपालवादमा।
यो हाम्रो देशको अवस्था त तपाईँहरूलाई थाहै छ हैन? के हामी त्यसमा सन्तोष हुन सक्छौँ? अहिले जुन किसिमको गतिविधिहरू भइरहेका छन्, मान्छेको जनताको चाहना अनुसार केही काम भएको देख्नु भएको छ? जनतामा असन्तुष्टि छ, बेखुसी छ, अनि बेरोजगारी छ, विनाश छ। यस्तो अब व्यापार सन्तुलन असन्तुलन उच्च छ। संसारको पाँचौँ मुलुकमा पर्छ नेपाल। कुल गृहस्थ उत्पादनको तुलनामा निर्यातको अनुपात हेर्ने हो भने नेपाल पाँचौँ सबभन्दा कम अनुपात भएको राष्ट्रमा पर्छ। हाम्रो देश समृद्ध पहिलाको तुलनामा अहिले चाहिँ समृद्ध त थिएन, तर पहिलाको तुलनामा धेरै कम छ। 4 वर्ष अगाडि चाहिँ 7 खरब हाम्रो देशको ऋण थियो, अहिले कति छ? 17 खरब 30 करोड छ यो 2078 साउनमा। यो 4 वर्षमा 10 खरब ऋण नेपाली जनताको थाप्लोमा ऋण छ। त्यसैले प्रति व्यक्ति ऋण 24,000 थियो 4 वर्ष अगाडि भने 2078 असार मसान्तमा त्यो 57,000 पुगेको छ। यसको जवाबदेहिता के कसले लिन्छ? त्यसैले हामीले चाहिँ समग्रमा यी कुराहरूको मूल्याङ्कन गरेर अनि देशलाई एउटा नेपालवादको कन्सेप्टबाट पनि हामी जान्छौँ र त्यसले हाम्रो यहाँको रोजगारी, लगानी वृद्धि गर्नेछ, निर्यात र आयातको सन्तुलन एउटा सन्तोषयोग्य सन्तुलनमा ल्याउनेछ र अनावश्यक रूपमा देशलाई विदेशी वस्तुहरूको क्रीडास्थल बनाउन दिइने छैन र देशलाई एउटा समृद्धशाली बनाउनको लागि नीतिहरू तर्जुमा गरिनेछ र सबभन्दा ठुलो कुरो सुशासनको माध्यमबाट यी कुराहरू चालिनेछ र अन्य नीतिहरू पनि त्यही अनुसार सहज नीतिहरू त्यही अनुसार तर्जुमा गरिनेछन्।
आगामी चुनावमा कसरी जाँदै हुनुहुन्छ छोटोमा भन्नुहोस्।
चुनावमा हामी सबै ठाउँमा आह्वान गरेका छौँ, सम्पूर्ण 3 करोड दाजुभाइ दिदीबहिनीहरू, साँच्चैकै तपाईँले यो देशलाई समृद्ध भएको देख्न चाहनुहुन्छ, यो देशमा सुशासन कायम गर्न चाहनुहुन्छ भने आउनुहोस्। तर हामी अपराध, अपराधी, गुन्डा, तस्कर, भ्रष्टलाई यो हाम्रो टिममा हामी ल्याउँदैनौँ। जसले यो देशलाई माया गर्छ उसलाई ल्याउँछौँ। र चुनावमा अब कसरी चुनाव हुन्छ, सुरुमा चाहिँ स्थानीय चुनाव हुन्छ, त्यहाँ पनि हामी चाहिँ कन्टेस्ट गर्छौँ, प्रदेशमा कन्टेस्ट गर्छौँ र केन्द्रमा पनि हामी कन्टेस्ट गर्छौँ। कहाँ सकिन्छ, हामी भर्खर सुरु गरेका छौँ, बामे सरिरहेका छौँ, तर जति सक्दो बढी ठाउँमा हामी राम्रा मान्छेहरूलाई चुनावमा बेमानहरूसँग, यो देशका भ्रष्टाचारीहरूसँग, अपराधिक मेन्टालिटीका मान्छेसँग लडाउँछौँ।
रमेश सर, ठ्याक्क यति बेला एउटा विषयलाई लिएर सिङ्गो देश पोलराइज भइरहेको छ, त्यो विषय हो एमसिसी। एमसिसीको विषयमा तपाईँहरूको पार्टीको धारणा के?
हाम्रो एमसिसीको विषयमा यो राष्ट्रको एउटै आवाज हुनुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ। हामीलाई विदेशी पैसा चाहिएको छ, हामीले चाहिँ डेभलपमेन्टको लागि चाहिँ विदेशी पैसा चाहिन्छ, तर राष्ट्रिय एकता हुनुपर्छ सबैको।
त्यसो भए राष्ट्रिय सहमतिमा एमसिसी पारित हुनुपर्छ भन्ने।
राष्ट्रिय समितिमा 3 करोड नेपालीले पारित हुन्छ भने पारित हुनुपर्छ।
राज
धन्यवाद।
भन्दै गर्दाखेरि
संस्था अनि सङ्घीयता, राज संस्था सङ्घीयता र हिन्दू राष्ट्रमा तपाईँहरूको के
हाम्रो केही छैन, हामी धर्ममा विश्वास गर्दैनौँ, हामी धर्मको नाममा राजनीति गर्न चाहँदैनौँ। यो देशमा सबै छन्, हिन्दू छन्, मुस्लिम छन्, क्रिस्चियन छन्, बौद्ध धर्मावलम्बी छन्। हाम्रो सबभन्दा ठुलो कुरा ह्युम्यानिटी हो, मानवता हो। त्यो मानवतालाई अक्षरशः पालन गर्छौँ। र यो देशमा 800-900 सांसदको आवश्यकता छैन, यो देशमा कम सांसदहरूको आवश्यक छ, त्यसमा पनि हामी भिजिट गर्छौँ र हामी यो के अरे राज संस्थाको पक्षमा हाम्रो सुशासन पार्टी हुँदैन।
सङ्घीयताको विषयमा तपाईँहरू चार प्रदेशको अवधारणा ल्याएको
यस संघीयताको विषयमा हामीले चाहिँ वैज्ञानिक तरिकाले हिमाल पहाड तराईलाई मनोवैज्ञानिक हिसाबले हामी जोड्न चाहन्छौँ। हामी इन्टिग्रेटेड नेपाल हो भएको हेर्न चाहन्छौँ। र यो 7वटा प्रदेश, यदि सानो देशमा 7वटा प्रदेशको कन्सेप्टमा हामीलाई चित्त बुझेको छैन। हामी यसमा डिस्कस गर्छौँ, जनतासँग डिस्कस गर्छौँ, आम नागरिकसँग डिस्कस गर्छौँ, अरू पार्टीसँग पनि डिस्कस गर्छौँ। यदि देशलाई साँच्चीकै माया गर्ने हो भने के गर्दा बेस्ट हुन्छ, त्यो पक्षमा सबै पार्टीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। यहाँहरूको पनि सहयोगको हामीले अपेक्षा गरेका छौँ र यहाँहरूसँग बारम्बार हामी इन्टरेक्सन गर्नेछौँ। जय सुशासन, धन्यवाद।